विश्वभरि विश्व स्वास्थ्य सङ्गठनको अगुवाईमा विश्वभरि चाहिँ स्तनपान सप्ताह मनाउने भनेर यो अगस्त महिनाको 1 तारिकदेखि 7 तारिकसम्म संसारभरि यो दिवस मनाइन्छ। अब त्यो दिवसकै क्रमागत रूपमा हेऱ्यौँ भने अहिले हामीले मनाएको चाहिँ 33औँ दिवस हो, भनेको 33 वर्षदेखि लगातार हामीले यो दिवस मनाइरहेका छौँ। अब यसको महत्त्व के भन्दाखेरि स्तनपान भन्ने बित्तिकै हामीले एउटा बच्चाको लागि सबभन्दा राम्रो खानेकुरा, सबभन्दा राम्रो चिज भनेको आमाको दुध हो। र त्यो हिसाबले हामीले यो स्तनपानलाई प्रोत्साहन गर्ने हिसाबले नै प्रत्येक वर्ष अगस्त महिनाको 1 तारिकदेखि 7 तारिकसम्म चाहिँ हामीले यो स्तनपान दिवस मनाउँदैछौँ। र यसपालि 33औँ स्तनपान दिवसको नारालाई पनि हामीले हेऱ्यौँ भने यसको मूल नारा चाहिँ स्तनपानलाई प्राथमिकता दियौँ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने छ। भनेको यो चाहिँ जहिले पनि ब्रेस्ट फिडिङ चाहिँ स्तनपान चाहिँ प्राथमिकतामा पर्नुपर्छ र यसलाई चाहिँ हामीले यसको सहजीकरण, यो स्तनपान गराउनलाई सहज हुनको लागि हामीले वातावरण चाहिँ सबै सरोकारवालाले निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो 33औँ स्तनपान दिवस मनाएको हो।
हजुर, स्तनपानको महत्त्वको बारेमा बताइदिनु न। बच्चा र आमा दुवैको लागि स्तनपान त महत्त्वपूर्ण छ, अझ बच्चाको लागि त झनै बढी महत्त्वपूर्ण होला।
हजुर। अब हजुर। स्तनपान अब हामीले स्टेटमेन्टमै भन्दाखेरि कहिले भनिरहेको हुन्छौँ स्तनपान अमृत समान भनेको एउटा बच्चालाई उसको पहिलो खोप भनेकै पनि आमाको दुध हो, उसको लागि सबभन्दा राम्रो खाना भनेकै आमाको दुध हो।
हो। उम्,
त्यो हिसाबले यसमा चाहिँ सबैलाई फाइदा हुन्छ, आमालाई पनि फाइदा छ, बच्चालाई पनि फाइदा छ र समुदायलाई पनि फाइदा छ।
उम्, उम्,
अब आमालाई के फाइदा हुन्छ भनेर हेर्नुभयो भने सबभन्दा पहिलो कुरा चाहिँ आमाले आफ्नो बच्चालाई स्तनपान गराउँदाखेरि उसको बच्चासँगको जुन अट्याचमेन्ट हुन्छ, एउटा लगाव हुन्छ, त्यो बढ्छ।
उम्, उम्, उम्,
त्यो सँगसँगै त्यो आमाको ब्रेस्ट फिडिङले चाहिँ वेट कन्ट्रोलदेखिको काममा, तौल नियन्त्रणमा पनि काम गर्छ। त्यसपछि इमिडिएटली तपाईँको बच्चा जन्मिसकेपछि एउटा महिलाको पाठेघर चाहिँ ठुलो साइजको भएको हुन्छ, त्यो स्तनपान गराइसकेपछि त्यो पाठेघर पनि खुम्चिँदै खुम्चिँदै आफ्नो साइजमा आउनलाई पनि स्तनपानले सहयोग गरेको हुन्छ। अनि बच्चाको केसमा अब बच्चालाई पनि स्तनपानले फाइदा गरिरहेको हुन्छ। अघि नै भने जस्तो बच्चाको लागि बेस्ट खाना नै उसको आमाको दुध हो, होइन। त्यसपछि आमाको बिगौती दुध, जुन बच्चा जन्मिने बित्तिकै अलिक बाक्लो पहेँलो खालको दुध आउँछ, त्यो बिगौती दुध चाहिँ आमा सबभन्दा बढी चाहिँ रोग प्रतिरोधात्मक शक्ति भएको दुध हो त्यो। त्यही भएर त्यो दुधले चाहिँ बच्चालाई धेरैवटा रोगबाट बचाउनलाई मद्दत गर्छ। त्यसै गरी स्तनपानको बेलामा बच्चाले जुन आमाको निप्पल चुस्छ, जुन ब्रेस्ट चुस्छ, त्यो बेलामा उसले गरेको सकिङ इफेक्टले गर्दाखेरि उसको मांसपेशीहरू बलियो हुने, शरीरको विकास हुने, त्यसै गरी तपाईँको उसको ब्रेनको डेभलपमेन्ट हुने, सबै कुरामा चाहिँ स्तनपानले धेरै सहयोग गरिरहेको हुन्छ। र समुदायको हिसाबले हेर्नुभयो भने पनि एउटा स्तनपान गरेको बच्चा र आमा जति स्वस्थ हुन्छ त्यति चाहिँ स्तनपान नगरेको अथवा बोतल फिडिङ गरेको, बोतलबाट दुध खाएको बच्चा हुँदैन।
उम्, उम्।
त्यो भनेको भोलिको दिनमा त्यो बच्चा चाहिँ त्यो समुदायको लागि एउटा एसेट बन्न सक्छ, न कि त्यो समुदायको लागि भार बन्न सक्छ। त्यो स्वस्थ बच्चाले भोलि राम्रोसँग पढ्न सक्छ, उसले राम्रो जागिर खान सक्छ, उसले राम्रो उत्पादकको काम गर्न सक्छ। त्यो हिसाबले सम्पूर्ण समुदायलाई, राष्ट्रलाई पनि स्तनपानले चाहिँ फाइदा गरिरहेको हुन्छ।
हजुर, यो आमाको दुध पर्याप्त खान नपाएको बच्चामा चाहिँ के कस्तो खालको समस्याहरू देखिन्छ?
हजुर, अहिले अब धेरै जसो हेर्नुभयो भने हाम्रो 2022मा चाहिँ एउटा NDHS survey भन्छौँ हामीले, स्वास्थ्य सम्बन्धी गर्ने सर्वे।
हजुर।
2022को सर्वेले पनि के देखाएको छ भने नेपालमा 56% महिलाले मात्रै अहिले चाहिँ पूर्ण रूपमा आफ्नो बच्चालाई स्तनपान गराइराख्नु भएको छ। पूर्ण रूपमा भनेको 6 महिनासम्म आमाको स्तनपान मात्रै गराउने र त्यसपछि ठोस आहारसँगै 2 वर्षसम्म कम्तीमा चाहिँ आमाको दुध खुवाउने, त्यो प्रतिशत चाहिँ अहिले 56% मात्रै छ।
हो।
हाम्रो रामेछापको पनि हामीले हेऱ्यौँ भने रामेछापमा झन् त्योभन्दा 2% कमै हामीले डेटा पाउँछौँ, भनेको 54% आमाले मात्रै चाहिँ आफ्नो बच्चालाई पूर्ण रूपमा स्तनपान गराइराख्नु भएको छ।
उम्,
अब त्यो हेर्नुभयो भने अब त्यसको इफेक्ट अहिले नै देखिँदैन।
उम्,
अब अहिले स्तनपान गर्न नपाएको बच्चा हेर्नुभयो भने अहिले चाहिँ चाइल्डहुड ओबेसिटी, बच्चैको समयमा चाहिँ मोटापन हुने, धेरै मोटो हुने बच्चा, होइन। त्यसै गरी चाइल्डहुड डायबिटिजहरू, बच्चाकै उमेरमा, सानो उमेरमै डायबिटिज डायग्नोज हुने, होइन। र त्यो मान्छेहरू, त्यो बच्चाहरू भोलि ठुलो भएपछि पनि स्तनपान गरेको बच्चाभन्दा उसको इम्युनिटी कम हुन्छ, उसको सोच्ने शक्ति कम हुन्छ, उसलाई रोग लाग्ने दरहरू बढी हुन्छ। त्यो हिसाबले चाहिँ स्तनपान नगरेको बच्चालाई धेरै चाहिँ दूरगामी नकारात्मक असरहरू चाहिँ पर्ने सम्भावना रहन्छ।
हजुर, एउटी आमाले चाहिँ कति वर्षको उमेरसम्म आफ्नो बच्चालाई स्तनपान गराएको राम्रो?
आइडियली हामीले भन्दाखेरि स्वास्थ्यको हिसाबले 6 महिनासम्म स्तनपान मात्रै गराउने। 6 महिनासम्ममा चाहिँ त्यो बच्चालाई पानी पनि दिनु हुँदैन, घिउ पनि चटाउनु हुँदैन, मह पनि चटाउनु हुँदैन, केही पनि नदिने। 6 महिनासम्म पूर्ण रूपमा स्तनपान मात्रै गराउने। 6 महिना पुगिसकेपछि तपाईँले ठोस खाना सुरु गर्ने र ठोस खाना सँगसँगै कमसेकम 2 वर्षसम्म चाहिँ आमाको दुध खुवाउने, त्यसपछि तपाईँले आमाको दुध नखुवाए नि हुन्छ।
कतिपयले त 5 वर्ष 6 वर्षसम्म पनि खुवाउनुहुन्छ नि, उहाँहरूको हकमा चाहिँ के हुन्छ?
हजुर,
त्यो त राम्रै मानिन्छ?
यस, कमसेकम भन्यौँ हामीले, कमसेकम 2 वर्षसम्म ब्रेस्ट फिडिङ गराउने होइन।
हजुर।
त्योभन्दा बढी पनि कसैले 2.5 वर्ष गराउनुहुन्छ, 3 वर्ष गराउनुहुन्छ भने पनि त्यसमा समस्या छैन। स्तनपानले नराम्रो असर चाहिँ गर्दैन।
हजुर, स्तनपान गराउने आमाहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्यो त?
एउटा आमाको लागि आफ्नो सन्तान जतिको प्रिय चाहिँ कोही पनि हुँदैन, हेर्नुहोस् है। त्यही भएर हामीले एउटा आमालाई अनुभूति के दिलाउनु पर्यो, विश्वास के दिलाउनु पर्यो भने तपाईँको दुधले त्यो बच्चालाई जति फाइदा गर्छ, जति राम्रो गर्छ, त्यसको अर्को कुनै विकल्पै छैन होइन। चाहे तपाईँ त्यो अर्को गाई भैँसीको दुध खुवाउनुहोस् अथवा बजारमा पाइने चिजहरू खुवाउनुहोस्, त्यो आमाको दुधको अर्को विकल्पै छैन। सबभन्दा उत्तम आहार भनेको आमाको दुध हो। त्यो चाहिँ हामीले त्यो आमालाई यदि विश्वास दिलाउन सक्यौँ, त्यो आमालाई कन्भिन्स गर्न सक्यौँ भने पक्कै पनि त्यो आमाले त्यो बुझ्नुहुन्छ। रह्यो कुरा अब त्यसमा ख्याल गर्ने कुराहरू भन्दाखेरि स्तनपान गराउँदाखेरि आसनहरू हुन्छ, कुन आसनमा बसेर दुध खुवायो भने चाहिँ प्रोपरली त्यो बच्चाले दुध खान सक्छ। त्यसपछि दुध खाइसकेपछि बच्चालाई डकार गराउनुपर्छ, नत्र बच्चाहरूको त्यो रिफ्लक्स राम्रो हुँदैन, उनीहरूले त्यो दुध खायो अनि अघाएर खाएपछि फेरि भमिट गरिदिने हुन्छ, त्यो कुराहरू विचार गर्नु पर्यो। त्यसपछि बच्चालाई प्रत्येक पटक दुध खुवाउँदाखेरि हात सफा गरेर खुवाउनु पर्यो, दुधको मुन्टोहरू राम्रोसँग बच्चाले चाहिँ मुखभित्र लिएको हुनु पर्यो, त्यो सामान्य कुराहरू विचार गर्नु पर्यो। र सँगसँगै बच्चाको लागि मात्रै होइन, आमाले आफूले पनि स्तनपान गराइरहेको आमाले चाहिँ आफूले पनि साबिकको भन्दा चाहिँ खानपानमा अब हामीले सामान्यतया भन्दाखेरि साबिकको भन्दा 2 चोटि थप खानेकुरा, 2 थप आहार चाहिँ स्तनपान गराइरहेको आमाले खानुपर्छ आफूले।
हजुर, हजुर त लामो समयदेखि स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ सर। विशेष गरी पछिल्लो समयमा स्तनपान गराउने महिलाहरूको सङ्ख्यामा चाहिँ किन कमी आयो जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ मैले अब ठ्याक्कै यही कारण त म भन्दिनँ होइन, तर सामान्यतया अहिले के भयो भने अब धेरैजसो हामी कामकाजी महिलाहरू पनि भयौँ होइन। पहिला चाहिँ जुन पुरुषले डोमिनेन्ट सोसाइटी थियो त्यो हिसाबले अहिले महिलाहरू पनि कामकाजी हुन थाल्नुभयो होइन, ढिलो बिहे गर्नुहुन्छ, त्यस बिहे ढिलो हुन्छ, त्यसपछि अब पढाइ भयो, कामकाज भयो, त्यसले गर्दाखेरि पनि कतिपय चाहेर पनि कति आमाको चाहिँ कन्डिसन मिलिरहेको छैन पूर्ण रूपमा स्तनपान गराउनलाई, एउटा कारण त्यो हुनसक्छ होइन। त्यो अर्को कारण के हुन्छ भने तपाईँ हामीलाई कहिलेकाहीँ के कुराले प्रभाव पारेको छ भन्ने पनि हुन्छ होइन। जस्तै अब मैले स्तनपान गराइरहेको बच्चा चाहिँ हेरेँ र अर्को सेरेलेक खाएको अथवा अरू कुनै बजारको प्रडक्ट खाएको बच्चा हेऱ्यो भने त्यो बच्चा मोटो घाटो देखिँदाखेरि ओहो यो मेरो दुधले नपुग्या हो कि भनेर म त्यो तिर सिफ्ट हुन सक्छु होइन।
हो।
त्यही भएर देखासिकी होइन, आधुनिकीकरणको हिसाबले पनि एउटा हुन्छ। अर्को के हुन्छ भने कहिलेकाहीँ अब यो ब्युटी कन्सर्न पनि हुन्छ, सौन्दर्यताको कन्सर्न पनि हुन्छ महिलाहरूमा कि मैले बच्चालाई स्तनपान गराएँ भने मेरो स्तन चाहिँ खुकुलो हुने, मेरो स्तन चाहिँ को सेप आकार प्रकारहरू बिग्रिने भन्ने हिसाबले पनि कति महिलाले स्तनपान गराउनलाई चाहिँ अलिकति सङ्कुचित भएको हुन्छ।
हो।
र कतिपय महिलाहरूमा चाहिँ अब त्यो केही मेडिकली अप्ठ्यारो पनि हुनसक्छ होइन। अब तपाईँलाई कुनै समस्या छ उहाँको, त्यसले गर्दाखेरि केही समय उहाँ स्तनपान गराउन लाई सक्नु भएन होइन, अथवा कुनै अर्को औषधि खाइराख्नु भएको छ जसले गर्दाखेरि स्तनपान गराउनलाई त्यति सहज भएन, त्यस्ता केही कारणहरू हुन्छन्।
हजुर, हुन्छ सर। अब अन्त्यमा स्तनपान गराउने महिलाहरूलाई हजुरको आग्रह सुझावहरू के छ?
अब मेरो व्यक्तिगत तर्फबाट र जनस्वास्थ्य कार्यालय रामेछापको तर्फबाट म प्रत्येक आमालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको जीवनमा तपाईँको सबभन्दा प्यारो माया लाग्ने भनेको तपाईँको सन्तान हो र त्यो सन्तानलाई तपाईँले सुरुको सुनौलो 1000 दिन भन्छौँ हामी, सुरुको जन्मिसकेपछिको 2 वर्षसम्म त्यो सन्तानलाई तपाईँले के खुवाउनु भयो, कसरी राख्नुभयो, कसरी माया गर्नुभयो, त्यो 2 वर्षले उमेरमा भएको खानपिन, स्याहार, माया, सद्भावले चाहिँ उसको जीवनभरिको लाइफ साइकल चाहिँ डिसाइड गर्छ, निर्धारण गर्छ। त्यही भएर 6 महिनासम्म प्रत्येक आमाले चाहिँ आफ्नो बच्चालाई आमाको दुधभन्दा बाहेक केही पनि नखुवाउँ। 6 महिना कटिसकेपछि स्वास्थ्यकर्मीको सल्लाह अनुसार आफूलाई नजिक पर्ने स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीको सल्लाह अनुसार चाहिँ थप ठोस खानेकुरा सँगसँगै 2 वर्ष मिनिमम कमसेकम 2 वर्ष चाहिँ 2 वर्षसम्म चाहिँ स्तनपान मात्रै गराउँ। स्तनपान गराउँदाखेरि अब हामीले यो भनिराख्दाखेरि स्तनपान गराउँदाखेरि तपाईँलाई केही समस्या भयो, केही जिज्ञासा भयो भने आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर स्वयंसेविका दिदीहरूलाई, आफ्नो गाउँटोलमा भएको स्वयंसेविका दिदीहरूलाई आफ्नो समस्या, आफ्नो जिज्ञासाहरू प्रष्ट रूपमा राखौँ र त्यहाँबाट पक्कै उहाँहरूलाई स्वास्थ्यकर्मी साथीहरूले सहजीकरण गर्नुहुन्छ र उहाँहरूको स्तनपानको जुन यात्रा छ त्यो सहज हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।